सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ मेरो बर्थडे भन्ने हजुरहरूलाई थाहा भइसक्यो साथीहरू। र यो चाहिँ पार्ट 2 हो, किनभने मैले चाहिँ त्यो चाहिँ हिजो मन्दिर गएको मात्र हालेँ। मैले चाहिँ बेलुकामा बनाउने भन्ने बेलुकामा हो नि त। अनि हाम्रो चाहिँ सबै सामानहरू पनि लिएर आइसकेको छौँ र मेरो दिदीले चाहिँ एकदमै धेरै साथ दिनुभएछ। रक्सी खाँदै रक्सी है को अनि यहाँ चाहिँ हामीले मासु पनि ल्याइसक्यौँ। यहाँ अचार बनाउने भने यहाँ पनि पापड सापड छ, यहाँ तेल छ, यहाँ पप्पी छ। छोरो आज कसको बर्थडे रे?
प्रीति छेमाको।
प्रीति छ्यामालाई के भनिदेऊ न अब, ह्याप्पी बर्थडे प्रीति छ्यामा भनिदेऊ।
Happy birthday Preeti Chhama.
देख्नुभयो नि मेरो छोरोले कति माया गर्छन्। र हाम्रो चाहिँ यहाँ सामानहरू पनि लिएर आइसक्यौँ।
लिएर आइज।
कोकहरू यहाँ छ र बियरहरू चाहिँ यहाँ छ साथीहरू। र हेर्न सक्नुहुन्छ सबै छ है साथीहरू। र आज चाहिँ भव्य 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 के के तरिकाले हामीले मनाउँदैछौँ बर्थडे चाहिँ। अब हामी बिजी बिजी नै छौँ, त्यही भएर चाहिँ हामी एकछिनमा भेट्नेछौँ साथीहरू। र बाबा एभ्रिवान, यसरी मेहनत गरेको छ लास्टमा कोही आएनन् भने के हुन्छ सपना भन् त। यसरी मासु बनाएपछि यहाँ पनि हुँदैछ, त्यहाँ पनि धेरै नै छ है मासुहरू त धेरै नै छ। अब बर्थडे हो नि त फेरि मेरो सपना दिदीको के छ, कति राम्रो देखियो बनाउनु, कति राम्रो देखियो, कति राम्रो देखियो।
हटी त जा, धेरै नाटक गाइजहरूले नाटक मात्रै पारेको कि काम गर्नुपर्छ
त कस्तो देखिन्छ थाहा? त्यो मिठो मोमोको बाजी हुनुहुन्छ नि, यसरी मुन्टो मुन्टो यस्तो भएको क्या, यसरी हेर्नुहुन्छ क्या चस्मा लगाएर, त्यस्तो देखिन्छ क्या तिमी, रातो रातो
मैले देखेकै छैन। हो र? ओ my God, खतरा।
कपाल दुईचोटि बाँधे जस्तो देखिन्छ। यस्तो गरेर तिमी राम्रो देखिन्छौ झन्। छोरी के छ, ठिक छ?
यहाँ गीतै बजेन कि।
ठिक छ अरे। अनि त्यहाँपछि म चाहिँ यहाँ प्याजहरू काट्दै थिएँ, खुर्सानी प्याज अचारको लागि हो। अनि यहाँ बन्डाहरू पनि छ र त्यही हो साथीहरू। अब चाहिँ हामी सामानहरू रेडी गर्दैछौँ र अब हामी एकछिनमा भेट्नेछौँ हजुरहरूसँग। अब केक ल्याउन पनि बाँकी नै छ र अब यहाँ मासुहरू पाक्दैछ। अब देखि पनि सक्नुभयो हजुर मासुहरू। सपना दिदीले अब होटल म्यानेजमेन्टलेको काम त सदुपयोग त गर्न पऱ्यो नि, त्यत्रो स्कुलमा पढेर मेहनत गरेपछि अनि आलु खाँदै बोलेपछि म त्यही हो। अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ साथीहरू। Bye bye everyone. So guys, हाम्रो चाहिँ अचार पनि बनाइसक्यौँ र यहाँ चाहिँ अब हामीले तेल र बेसार हालेर राख्यौँ र एकदमै मिठो भएछ। र यहाँ चाहिँ एक लट मासु पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एक लट मासु पाकिसकेर यहाँ चाहिँ फेरि बनाउँदा हाम्रोमा चाहिँ समाजको भाँडा ल्याउने भनेको समाजको भाँडाको ल्याउने मान्छे काठमाडौँ जानुभएको रहेछ। र यहाँ चाहिँ एक लट मासु अझै छ र यहाँ चाहिँ पाकिसकेर यहाँ चाहिँ हामीले टमाटर हालेर उस गर्ने पिन्दैछौँ। र अब चाहिँ सपना दिदी चाहिँ, सपना सुन्न, ए यस्तो गर्ने के, त्यहाँ हामीले अचारमा तेल खराएर बेसार हाल्ने नि, अघि सेतै देखिन्छ कि यहाँ भिडियोमा देखाउँदा, बुझिस् नि।
बिर्सेको।
त्यही भएर अब त उज्यालो गरिदिउँ भयो एकछिन त। अब त आजतिर बहिनीको बर्थडे, बत्तीको पैसा लाग्छ कि लाग्दैन? बाहिरको त लाग्दैन होला हौ। अब म सफा गर्छु नि त है।
यो टमाटर
ए अब यो यहाँ चाहिँ हो नि च्यालालाला भएको त नि, यहाँ मासु खनाइ यो कुकरको बिरको उता राख
अझै त्यहाँ त अनि झ्याइना पारेर फेरि उस गर्नुपर्ने त, चलाउने मोल्ने
के चम्चाले चलाइदियो भयो नि त, हातले चलायो नि त तैँले
हे हुन्न कि अब त्यही बाटोमा खनाइन्छ फेरि।
होइन। कति युज गर्ने र त्यहीँ जान्छ तल तल, केही नै हुन्न।
ल
हातले मोलेपछि त हुन्छ कि।
त्यो बाटीको उस छ के पुस्ने कुरा।
र यहाँ चाहिँ सफा गर्नु पऱ्यो के पुस् ए अँ त्यो टालो होइन, यसले
हो त्यो तालो चाहिँ लिएर आएर पनि यहाँ सुकाइदियो त।
रोक्नु यहाँ यो गरम के फर्स्ट
जा पैसा त्यो लिएर आइज
पहिला सुरु यो फालौँ कि।
भनेपछि यो खनाइदिउँ है त।
अँ खनाइदिए।
खै यता
ए भन त नि यहाँ अब यो सफाइ त भयो नि यहाँ। सो गाइज अब चाहिँ म के अरे यो उस लिएर आउनु पऱ्यो टालो के टल्ली।
कहाँ
ग्यासहरू पुस्ने टाली र म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु साथीहरू। अब बर्थडेको दिनमा अब आफूले काम आफूले नि सपनाले चाहिँ मलाई एकदमै धेरै हेल्प गरेको छ, किनभने सपना नै हो सबै। अब जे होस् रिसाउनेको साथीहरू, तर यसको कुराहरू मलाई केही पनि नराम्रो लाग्दैन क्या, सबै राम्रो लाग्छ। किन हो त्यस्तो, मलाई त्यस्तो हुन्छ होला कुनै मान्छेप्रति भन्ने सोच्थेँ, तर हुँदो रहेछ। भयो सपना, तेरो मैले एउटा कुरामा प्रशंसा गरेको छु, तेरो गु
खाइ खाइ पाइयो के?
खान्छस् र अब चाहिँ यो लिएर राम्रो सुकाइदिउँ।
अँ हो त सुकाइए।
र अब चाहिँ हामीले यो सुकाउन पर्ने हुन्छ साथीहरू। अब ग्यास पुस्नु धेरै सफा त हुन्न, तपाईँहरूलाई थाहा। अब जति राम्रो ए मासु चाहिँ हामीले भाँडो नभरै त्यहाँ हालिदिन्छौँ, हेर्न सक्नुहुन्छ। ताजा ताजा नाकले बास्न पाइरहेको छ। र अब चाहिँ यसमा त्यो चपाइदिएर तेल हाल र यो
होइन पहिला सुरु त्यो उस गरौँ न त कि मासु।
बेसार फ्राइबिङमा गर्ने कि बेसार त उस गरेर पड्काएर
अँ यहाँ भाँडा तैँले माझ्छस्? यहाँ होइन कि जति हुन्छ त्यति थोरै भाँडा उस गरौँ कि यहीँ कराईमा गर्ने।
अँ अनि ओइ हामी त गोरा अब लाबटको मैले भ्याएँ भने त लबटको गिलासहरू लिएर आउनु पऱ्यो भाइ।
अँ के बरु मैले अघि नै भनेको होइन, प्लेट सजिलो हुन्छ कि त्यो केक दिनलाई सजिलो हुन्छ नि त, चिउराहरू बरु यसमा दिनु।
ए ल ल हुन्छ। ओ सो गाइसहरू चाहिँ हामी अब सबै कामहरू भ्याएर पनि केक लिन जाँदैछौँ र दाइ भाउजूहरू पनि आउँदै हुनुहुन्छ अरे। म र सपनाले चाहिँ सबै कामहरू भ्याएर केक लिन जाँदैछौँ। देख्ने मैले सपना कस्तो कतिले हेर्दा पनि म कस्तो उस भइरहेको छु साथीहरू। र सबै आइछ है साथीहरू, केक युज गरेर नै आउनुभएछ। र अब चाहिँ हामी केक लिन जाँदैछौँ र वहीँ।
ह्याप्पी ए उता उता जाऊ न। नितु नजिक जान। ओए कसरी दिने हो र? दिनु त।
टिका लगाइदिनु कि म लगाइदिउँ? ल आऊ। के हो र यस्तो त?
ए रोशन दाइ आउनु।
टिका लगाउँदा मेरो पाला छ। पहिला फोन आयो। ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना।
ल उयो के गरेको?
ह्याप्पी बर्थडे सन्तोष दाई।
ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस्, डाँडा काँडा काटोस्, सन्तानले।
ल बाइक बाइक राम्रोसित भनिदिनु।
ल
टिका लगाइदिनु पर्दैन।
लगाइदिएन,
के जुन नि हुन्छ एउटा त हुन।
एक एक लाख
ल
लाज छैन है।
सबैले ह्याप्पी बर्थडे भन न। Happy birthday to you, happy birthday to you, Happy birthday dear Ichha, A Ichha, birthday to you, happy birthday to you. ओइ happy birthday, happy birthday to you. ओइ म एक्लै भएकै भनाउ न। Happy birthday. ओइ खान, खानुपर्छ बर्थडेमा आइसकेपछि। के खान जाने सिरिस? ओइ जुत्ता हालिस् अग्दै केही नि भएन।
जाऊ केक त खाऊ, जाऊ।
Happy birthday to you, happy birthday. उताबाट झिकेर खुवाइदिनु न।
फर्स्ट टाइम आएर टिका लागेर कस्तो मेरो
बहिनी खोइ त।
आइज आइज न। सो गाइस, हाम्रो चाहिँ रमाइलो भइरहेको। ए भाउजू यहाँ भन्नुहुन्छ। सो गाइस, यहाँ चाहिँ हाम्रो रमाइलो भइरहेको छ र भाउजूहरू चाहिँ त्यहाँ भिडियो बनाउनु भएछ। पोखरा मेरो म नाच्दिनँ। मेरो बर्थडेको दिनमा चाहिँ यस्तो रमाइलो भइरहेको छ। यहाँ नाच्दैछिन्, अब यहाँ उस गर्दैछिन्। यस यस नाच न, नाच न। यो केटीले यहाँ के को कुरा गरेछ थाहा? खत्रै डान्स गर्न पर्छ भने चाहिँ। अनि केटीहरू डेन्जर नाच्न नपाउने यहाँ टोयलेटभित्र आएर फेरि बम्फु हानेर नाच्दैछन्।
भनेर आयो रे तिम्रो त्यो हेराइमा लट्ठमा भएर यो रङ्गी जिन्दगीमा तिमी बनी आयो रे। ओ
सो साथीहरू, हामी चाहिँ बेलुका 1 बजे घर आइसक्यौँ र उहाँ चाहिँ भ्लग स्लग बनाउन पाइएन। ल ल ल, दिदी कति पागल भएको। अनि त्यहाँपछि बेलुका चाहिँ हामीले भ्लगहरू बनाउन पाइएन, किनभने अब उता रमाइलो भइरहेको थियो अनि रमाइलो पनि भयो, अब उस पनि भएन, वास्ता पनि भएन र मोबाइलमा चार्ज पनि थिएन र हामीले अब रमाइलोतिरै भुलियो र थाहा पनि भएन र 1 बजे आएर सुतेको साथीहरू। र बेलुका नै भ्लग एडिटहरू गर्छु भन्ने सोचेको थिएँ, गर्न चाहिँ पाइनँ चार्ज नभएको कारण। र अब चाहिँ म एडिट सेडिट गरेर पनि हाल्न पनि हुन्छ। र हिजो चाहिँ मलाई के कुरामा फिक्का लागिरहेको थियो, तर एकदमै रमाइलो भयो थियो। दाईहरू आएर रमाइलो पनि एकदमै गर्नुभयो र हामी सबै मिलेर पनि रमाइलो गऱ्यौँ। तर पनि बाबा मम्मी साथमा नहुँदा चाहिँ अब सबैलाई नराम्रो लाग्छ साथीहरू, त्यही नै हो। र बाबा मम्मी चाहिँ बिहानमा जानुभएको थियो, घरमा पनि त इम्पोर्टेन्ट काम पर्छ, फेरि यस्तो सोच्नु होला बाबा मम्मीलाई चाहिँ एकछिन पनि टाइम नदिँदी रहेछ भन्ने सोच्नु होला साथीहरू। म चाहिँ बाबा मम्मीसँग प्रायः हुन्छु, त्यति बेला चाहिँ खासै हामीले भ्लग बनाउँदा पनि बाबा मम्मीलाई अब हल्का उस पनि हुन्छ, बाबा मम्मीको छेउमा चाहिँ मलाई लाज लाग्छ, त्यही नै हो। र मैले चाहिँ आज भ्लग यहीँ इन्ड गर्न चाहेँ साथीहरू, किनभने अब यो भ्लग चाहिँ आजै एडिट गरेर आजै हाल्न पर्ने हुन्छ र मैले चाहिँ आजबाट चाहिँ रेगुलर भ्लग हाल्छु भन्ने सोचेको थिएँ। र thanks watching my vlog. र हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लग, हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै नयाँ हुनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राममा गएर पनि फलो गर्न नबिर्सिनु होला। र त्यही नै हो र बाबा एभ्री वान।